र आज म एउटा विषय, जुन विषय सुभाष घिसिङ स्मृति पुरस्कार प्रदान गरिने विषयमा, सो पुरस्कार चाहिँ मेरी आमा भूतपूर्व विधायिका श्रीमती रेणुलिना सुब्बालाई दिइने जुन चाहिँ निर्णय भयो, त्यो निर्णयमा हुन त मेरी आमाले परिवारमा कसैसित सरसल्लाह गरेर लिनु हो अथवा नलिनु हो भन्ने कुरा पनि उहाँले सरसल्लाह त लिनु भएन। र पुरस्कार अहिले बुझ्दाखेरि पुरस्कार एकदमै लिनेमा मेरी आमा पुग्नु भएको छ। यो पुरस्कार लिनेमा मेरी आमा पुग्नु भएपछि मलाई के लाग्यो भने यो कसरी सम्भव भयो? सर्वप्रथम त मेरो मनमा प्रश्न उठ्यो, यो कसरी सम्भव भयो जबकि सुभाष घिसिङ र रेणुलिना सुब्बा भन्ने कुरो अथवा जीएनएलएफ र रेणुलिना सुब्बाको परिवार भन्ने कुरोमा त दुनियाँले थाहा पाएको, सबलाई सर्वविदित भएको कुरा हो। 36को आँकडा हो नि त। अझै अर्को भाषामा हो भने नर्थ पोल र साउथ पोल भनेको जस्तो हो नि त। यत्रो दार्जिलिङ जिल्लाभरि सुभाष घिसिङ स्मृति पुरस्कार पाउनलाई चाहिँ रेणुलिना सुब्बाकै नाम चाहिँ किन छनौट गरियो त? सर्वप्रथम त मलाई यहाँ शङ्का छ, किनभने अरू पनि त धुरन्धर मान्छेहरू, विद्वान मान्छेहरू यहाँ छन्, छैनन् भन्नु पटक्कै मिल्दैन, छन्। रेणुलिना सुब्बा भन्दा माथिल्ला तहका पनि त छन् होला। र रेणुलिना सुब्बालाई नै चाहिँ किन चयन गरियो त यो पुरस्कारको निम्ति? त्यहाँ मेरो प्रश्न, मनमा प्रश्न उब्जेको छ एउटा कुरा। र अब यहाँ कुरा आउँदाखेरि, पुरस्कारको कुरा आउँदाखेरि पुरस्कार पाउनेले अथवा पुरस्कार थाप्नेले जसको नाममा पुरस्कार दिइँदैछ अथवा थाप्दैछ, निसन्देह ती नाम भएका व्यक्तित्वको त पुरस्कार थाप्नेले त बढी बढाउ त गर्नै पर्छ। त्यो त हाम्रो समाजको नियम नै हो, बढी बढाउ गर्नुपर्छ, त्यो कुरा पक्का हो। तर बढी बढाइ गर्ने मान्छेको पनि, ती व्यक्तिको पनि, चाहे ती जीवित होस् चाहे ती बितेर गएका होस्, उसको पनि त जीवनकालमा सकारात्मक पाटो कसैको पनि हुँदैन। सकारात्मक र नकारात्मक पाटो दुइटै हुन्छ। र त्यसमा यहाँ अहिले कुरा आउँदैछ स्वर्गीय सुभाष घिसिङलाई र सुभाष घिसिङको बारेमा चाहिँ यहाँ सकारात्मक कुरोको मात्रै उठान हुँदैछ। तर मलाई लाग्छ सकारात्मक साथसाथमा सत्य कुरा छ, प्रमाण छ भनेदेखि चाहिँ र उसको नकारात्मक विषयहरू छ भने त्यो नकारात्मक विषयलाई पनि राख्नु अति जरुरी छ, किनभने यो त भविष्यमा गएर इतिहास बनिने कुरा हो। र त्यो इतिहास बनिँदाखेरि सुभाष घिसिङको पालाको, जीएनएलएफको पालाको त्यो अवस्थाको बेलाको मानिसहरू अब कति बितेर गइसके, कति प्रौढ अवस्थामा पुगिसके र अब थोरै मान्छेहरू मात्रै छ त्यो सबै कुरो जान्ने, र जसले पनि जानेका छन् अब उनीहरूले आएर त्यसरी खुलेर आएर नकारात्मक कुरो चाहिँ वर्णन गर्न चाहँदैनन् पनि, सक्दैनन् पनि। तर म चाहिँ त्यो नकारात्मक पाटोको एक भुक्तभोगी भएको हुना कारणले म चाहिँ त्यसै चुप लागेर काने खुसी मात्रै, अरू एक दुईजनासँग काने खुसी मात्र गरेर बस्न चाहिँ सकिनँ, मेरो आत्माले मलाई दिएन। र नै आज म यो प्रेस माध्यमबाट केही सत्य कुराहरू राख्न आएको छु। र त्यो सत्य कुरा गर्नु पर्दाखेरि चाहिँ 86को आन्दोलन चरममा पुगेको बेलामा सबै पार्टीका ओहदामा, सरकारी ओहदामा बसेका, पार्टीमा बसेका मानिसहरूले अब विशेष बङ्गाल सरकारको सरकारी ओहदामा बसेकाहरूले चाहिँ अब त्यहाँ उनीहरूले रिजाइन गर्नुपर्ने एउटा कुरो आइपर्यो, जुन कुरो चाहिँ कडाकडीको साथमा पालन गरिने भयो जीएनएलएफ पार्टी मार्फत। र अब यो चाहिँ जीएनएलएफ सुप्रिमो सुभाष घिसिङको तर्फबाट नै यो चाहिँ अर्डर गरिएको थियो, यो सबैलाई विदित छ, फरमान सुभाष घिसिङ मार्फत नै भएको हो। र त्यसताक मेरी आमा अखिल भारतीय गोर्खा लिगको पक्षबाट विधायिका हुनुहुन्थ्यो र अब त्यो विधायिका भएको खण्डमा चाहिँ अब सबैले रिजाइन गर्नुपर्छ भन्दाखेरि मेरो आमाको त्यो पद पनि त्यति बेलाको आन्दोलनकारीहरूको आँखाको तारो नै भएको थियो। र त्यसले गर्दाखेरि त्यहाँ कुराहरू धेरै धेरै चुल्लिँदै थियो, सकारात्मक पनि नकारात्मक पनि त्यहाँ कुराहरू चुल्लिँदै थियो। र त्यो हुँदाखेरि चाहिँ अब होइन हामीले केही गर्नुपर्छ, आखिरी माटोको आन्दोलनको लागि हो, जातिको आन्दोलनको लागि हो, किन हामी अलिक भएर बस्ने, किन हामी निर्णय ढिपी गर्ने, होइन हामीले पनि अब सहयोग गर्नुपर्छ भनेर स्वर्गीय श्री पीआर प्रधानको घरमा, पञ्चरत्न प्रधानको घरमा गोर्खा लिगको एउटा मिटिङ डाकियो यही विषयलाई छलफल गर्नको निम्ति। अनि त्यो मिटिङमा म पनि त्यहाँ सामेल थिएँ र मिटिङमा बहस भयो, लामो बहस भयो। त लामो बहस भइसकेपछि होइन सबैजनाको त्यो एउटै आएर कुरा, एउटै ठाउँमा आएर कुरा टुङ्गियो। त्यो चाहिँ के भन्दाखेरि होइन अब मुद्दाको लागि गरेको मुद्दा सुभाष घिसिङको आफ्नो लागि मात्रै उसले गरेको छैन, सम्पूर्ण भूभाग र जातिको निम्ति गरेको होइन, अब हामीले हैँसेमा होस्टे गर्नुपर्छ भनेमा चाहिँ अब रिजाइन गर्नेमा कुरा पुग्यो, सबैजना रिजाइन गर्नेमा कुरा पुग्यो। र त्यहाँ एउटा फेरि सबैजनाले रिजाइन त गर्ने भयो, तर त्यहाँ एक हाम्रो स्वर्गीय पञ्चरत्न प्रधान पीआर सरले एउटा आफ्नो पक्षको कुरा राख्नुभयो। त्यो चाहिँ के भने उहाँ उस बेला जिल्ला परिषदको सभाधिपति हुनुहुन्थ्यो र उहाँले भन्नुभयो ठिकै छ, अब रिजाइन गर्नुपर्छ, रिजाइन गर्ने समय आयो, हामीले निर्णय ढिपी गरेर हुँदैन, तर मेरो चाहिँ एक दुईवटा कागजपत्र मिलाउनुको लागि चाहिँ मलाई 2 दिन समय चाहिन्छ, तपाईँहरूले रिजाइन गर्नुहोस्, म 2 दिन पछाडि गर्छु भन्नुभयो। त्यसमा फेरि त्यहाँ एउटा अब कुरा अलिकति त्यहाँ कुरा अर्को कुरा चाहिँ के भयो भने होइन पीआर सर जिल्ला परिषद सभापतिलाई मात्र चाहिँ एक्लै छोड्दाखेरि चाहिँ सबै चाहिँ ऊमाथि खनिन्छ, त्यसले गर्दाखेरि उसको साथी उसको सपोर्टको लागि चाहिँ एमएलएले पनि श्रीमती रेणुलीना सुब्बाले पनि पीआर सरसँगै 2 दिन पछाडि रिजाइन गर्ने तय भयो, रेजुलेसन एडप्ट भयो। अब मजाको कुरा चाहिँ के छ त, त्यति भयो, मिटिङ सकियो, सबै त्यहाँबाट अब मिटिङ बर्खास्त भएपछि छुट्टियो। अचम्म र मजाको कुरा चाहिँ के छ भन्दाखेरि मान्छेको पेटभित्र पस्नु सकिँदैन नि त भन्ने कुरो त त्यहीँबाट बुझियो। त्यही दिन बेलुका रेणुलिना सुब्बा लगायत सम्पूर्ण मेरा परिवारलाई थाहा नदिकन पीआर सरले त्यही बेलुका चाहिँ रिजाइन गर्नुभयो। त्यही बेलुका रिजाइन गर्नुभयो। अब त्यसो हुँदाखेरि चाहिँ सबैको आन्दोलनकारीको नजरमा चाहिँ रेणुलिना सुब्बा चाहिँ ढिट, सबले रिजाइन गर्दा उसले चाहिँ रिजाइन नगर्ने। समाज बहिष्कारको सूत्रपात चाहिँ यसरी भएको हो। अब त्यति भइसकेपछि अब समाज बहिष्कार त भयो, समाज बहिष्कारमा कस्तो कस्तो काण्ड कस्तो कस्तो कर्म भयो त, अब त्यतापट्टि जाउँ। सर्वप्रथम
समाज बहिष्कार कसले गर्यो?
जीएनएलएफ पार्टीले सुभाष घिसिङको निर्देशनमा
पीआर प्रधानले राजीनामा दिइसकेपछि यता एक्लै रहनुभयो रेणु सुब्बा।
सुब्बा
त्यसपछि चाहिँ बागी जस्तो देखा पर्यो, गद्दार जस्तो देखा पर्यो।
देखा पर्यो, हो
त्यो भएर जेनेरेलले आएर समाज बहिष्कार गर्यो।
गर्यो। अब त्यसमा हामी कति साह्रो अप्ठ्यारो स्थितिमा पर्यौँ भने जब पीआर सरले रिजाइन गर्नुभयो, थाहा छैन, अब हामीलाई त झन् प्रेसर बढ्यो। प्रेसर बढ्यो पछि अब त्यति बेला कुनै माध्यम थिएन, स्ट्राइक चलिरहेको थियो, खबर कागज आउने कुरा थिएन। हाम्रो परिवार त साँच्चै भन्नु भने त्यो बाहिर फेर एक्लै दुक्लै हिँडेर निस्केर हिँड्ने पनि अवस्था थिएन। र त्यो अवस्थामा चाहिँ प्रचार प्रसारको एउटै माध्यम थियो, त्यो चाहिँ हो आकाशवाणी खरसाङको स्थानीय समाचार। बेलुका सायद कति 6 बज्नु न 7 बज्नु 10 मिनट अगाडि सुरु हुन्थ्यो होइन स्थानीय समाचार। अब त्यो स्थानीय समाचार आकाशवाणी खरसाङमा खबर कसले पुर्याउने? टेलिफोन थिएन। हेर्नुहोस् है, टेलिफोनले काम गर्दैन थियो, लाइनहरू सब काटेको थियो। हाम्रो त झन् एमएलए भएको हुना कारणले त्यो प्राइभेट टेलिफोन ल्यान्डलाइन थियो, त्यो सबै लाइन काटिएको थियो। र त्यो समयमा मेरो भाइ त्रिलोक सुब्बा, जो रेलुलेन सुब्बाको कान्छा छोरा, घरबाट कालिम्पोङको पनि सिन्देबुङ बस्ती 12 माइलबाट घरबाट निस्किएर लुक्दै छिप्दै हिँडेर आमाको नामको रेजिग्नेसन लिएर चाहिँ खरसाङ पुगेर चाहिँ उहाँ रेजिग्नेसन लेटर चाहिँ उहाँ जिम्मा लगाएर चाहिँ खबर सम्प्रेषण गर्न लगाइएको हो। त्यो अवस्था भएको। मेरो भाइ त्रिलोक यहाँबाट हिँडेर लुक्दै छिप्दै त्यो अवस्थामा खरसाङ रेडियो स्टेसनमा पुगेर त्यो आमाको रेजिग्नेसन लेटर चाहिँ त्यहाँ थम्याएर सम्प्रेषण गरेपछि चाहिँ अनि फर्केर आएको अवस्था यस्तो थियो। र पनि अब मान्छे त्यति बेलाको हावा, मान्छे एकोरिएको, खोला नाला प्रकृति ढुङ्गा मुढा सबै त हरियो थियो, जिएनएलएफ थियो। अब त्यहाँदेखि अब फेरि गाउँ बस्तीमा आफ्नो वरिपरि कतिजना त आफन्तरी मात्रै नभएर, शुभचिन्तक मात्रै नभएर कतिजना त रिस डाहा गर्नेहरू पनि थियो नि। यसलाई चाहिँ कहाँनिर चाहिँ मौका पाएर चाहिँ थला बसाउँ भन्ने त्यहाँ उनीहरूको पनि चलखेल बढेर गयो, चलखेल बढेर गयो। त्यो चलखेल बढेर गएपछि चाहिँ त्यहाँ अब समाज बहिष्कारको कुरा उठ्यो, ऐलान भयो। अनि समाज बहिष्कारमा चाहिँ अब सर्वप्रथम के भयो भन्दाखेरि खास कुरो के हो भने मेरो बाउ एक टर्म 1969मा 69 सालमा एमएलए हुनुभएको, आज पर्यन्त जिउँदै हुनुहुन्छ, 97 वर्षको उमेर भयो। अब मेरो आमा दुई टर्म्स एमएलए, हामी दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी। आमाको त्यत्रो रापताप हुँदाखेरि मेरो आमाले अहिलेको संस्कार जस्तो आफ्नो शाखा सन्तान चेपेर नौकरीमा हाल्न कहिले पनि चाहनु भएन। हामी चारैजनाले सरकारी नौकरी गऱ्यौँ न दार्जिलिङ जिल्लामा अथवा पश्चिम बङ्गालभित्र। त्यो मेरो आमा बाउको त्यस्तो खालको सोच थियो, किनभने हामीभन्दा पढेको राम्रो निमुखाहरू अझै छन्, उनीहरूले फर्स्ट प्रायोरिटी पाउनुपर्छ भन्ने उनीहरूको त्यो विचारधारणा थियो। र हामीले नौकरी गर्ने चाहना पनि राख्यौँ न, नौकरी गरिएन। अब बस्तीको ठाउँ, जग्गा जमिन प्रशस्त, म त सानैदेखि खेतीपातीमा भिजेको मान्छे हो, मेरो इन्ट्रेस्ट नै खेतीपातीमा थियो र म त खेती किसान नै गर्थेँ। र अब बस्तीमा खेतीपाती सर्वप्रथम धान उठाउने बेला भएको थियो। अब धेरै जमिन 30-40 मुरी धान उठाउनु पर्ने, सधैँ त खेताला लाउने, सर्वप्रथम खेताला रोक्यो, खेताला आउनु दिएन, धान काट्नु धान उठाउनु हामी घर परिवार कहिले गऱ्यौँ। त्यसमा साथ दिने मेरो ससुराली परिवारको सदस्यहरू थिए। त्यो मेरो बुढी सासू धरी पनि आएर सघाउ पगाउ गरेको त्यस्ता मेरो सालोहरू सालीहरू हो कि। अनि हामी दुई घरलाई नै समाज बहिष्कार गरिएको थियो, मेरो ससुराली घर र मेरो परिवारको घर। अनि एक नम्बरमा खेताला पात रोकिदियो। दोस्रा नम्बरमा मेरो 40-50 लिटर डेली बजारमा दुध सप्लाई हुन्थ्यो, राम्रो भाउमा एकदमै प्योर दुध सप्लाई हुन्थ्यो, डिमान्ड थियो, प्रत्येक मारवाडीकोमा मेरो दुध आउँथ्यो, म स्वयं पुर्याउनु आउँथेँ। बजारमा आएर दुध खानेहरूलाई खुकुरी यति लामो खुकुरी भिरेर आएर दुध खानेहरूलाई खबरदार गरेर दुधको ठिका रोकिदियो। त्यहाँदेखि अर्को स्टेप, हप्तामा एकताल रासिन पाइन्छ, त्यो रासिन दोकानमा रासिन रोकिदियो। अब नुन तेल खानु पर्यो, दोकानबाट सौदापात गर्न रोकिदियो। घरमा एउटा जीप गाडी थियो, त्यो गाडीमा पेट्रोल हाल्नुको लागि पेट्रोल पम्पमा तेल बन्द गरिदियो। हेर्नुहोस् है, तेल बन्द गरिदियो। मेरो घरमा त्यस्ता 14वटा गाई बस्तु थियो। बस्तीको घर, मल पनि चाहिने। 14वटा गाई बस्तु थियो, दुई हल गोरु थियो। दुई हल गोरुमा एक हल ठुलो गोरु मैले पारी, अहिले रुदेन सादा लेप्चाको एरिया लोले गाउँको टक्ना भन्ने ठाउँमा एकजना राईकोमा पाल्न दिएको थिएँ, खेतीको काम सकेर पाल्न दिएको थिएँ। अनि जसलाई चाहिँ त्यो टक्नामा पुमा राईहरू, पुमा अन्तरे भनेपछि अहिले पनि छ, जिउँदैछ, थाहा छ, चिन्छ। अनि त्यो पुमा अन्तरेले गोरु पालिदिएको थियो। अब त्यो गोरु गतिलो गतिलो गोरु थियो, अहिलेको हो भने 1 लाखदेखि माथिको दाम लाग्ने गोरुहरू थियो। त्यो गोरु गोसखान बेचेर त्यो गोरुको पैसा चाहिँ पार्टी फन्ड चलाउने भनेर उहाँ गोरु लिन पुग्यो। त्यो गोरु लिन पुग्दाखेरि गोरु पाल्ने राई पनि हकिलो मान्छे थियो, ऊ पनि साह्रै नटेर्ने खालको, र उसले मैले अर्काकोबाट ल्याएको जिम्मेवारीमा ल्याएको म त्यसै गर्नु सक्दिनँ, गोरु लान्छस् भने मालिकलाई बोलाएर ल्याऊ, होइन भने म गोरु दिनु सक्दिनँ भनेर उसले फर्काइदियो। अनि उसले रातारातै खबर गरेर मलाई खबर गरेर अनि म भोलिपल्ट गएर गोरु लिएर आएँ। त्यो भयो। त्यहाँदेखि 14वटा गाईबस्तु थियो। 14वटा गाईबस्तु चाहिँ घरमै थियो। त्यो 14वटा गाईबस्तुलाई चाहिँ घरकै परालले दुःख सुख पुग्थ्यो। तर हामी के गर्थ्यौँ भनेदेखि अब कतिजनालाई बर्खामा पैसा चाहिन्थ्यो खेती लाउनु गाउँघरमा, र उनीहरूले मलाई बर्खाको खेतीको पैसा चाहियो, म पछि हिउँदोमा गाईगोरुको लागि पराल दिन्छु भनेर दादानीमा पैसा लगेको हुन्थ्यो 6 महिना अगाडि। त्यो पैसा हामीले गाउँघरमा प्रशस्त लगाएका थियौँ। जब 14वटा गाईबस्तु थियो, 6वटा चाहिँ पाल्नु दिएको थियो वरिपरि, कसैले दुध खाने अझै लगेको, कसैले मसिनो कोरलीहरू लगेको, त्यो पनि ती गाउँका पाल्ने मान्छेहरूलाई धम्क्याएर रातारात घरमै ल्याएर थुपारेको थियो। गर्दा 20वटा बनाए, 14देखि 20। अब घरमा भएको स्टक परालले नपुग्ने भयो। अब त्यो पराल लिनु जाँदा त्यो पराल उठाउनु दिएन। बिचरा एकजनाकोबाट त पराल ल्याएको पनि त्यहाँदेखि सबैजना धुरिएर गएर त्यो पराल दिने मान्छेको घरमा मट्टीतेल र पुल्ठो ठिक पारेर, मचिस ठिक पारेर तेरो घर जलाउँ कि पराल ल्याउँछस् फर्काएर भन्दाखेरि परालहरू पनि रुँदै आएर बोकेर पराल फर्काएर लगेको कहानी हो। हेर्नुहोस् है। अब त्यति मात्रै होइन, मेरी आमा रेणुलिना सुब्बा जो अहिले सुभाष घिसिङ स्मृति पुरस्कार थाप्न लाग्नु भएको छ, उहाँ गङ्गोत्री स्कुलका प्राइमेरी टिचर हुनुहुन्थ्यो। अनि उहाँलाई स्कुल जाँदाखेरि तँ स्कुल जानु पाउँदैनस् भनेर जीएनएलएफका क्याडरहरूले बाटोमा रोकेर प्रताडना गरेर दिएर बेइज्जत गरेको पटक पटक, हेर्नुहोस् है, त्यत्रो बेइज्जत गरेको पटक पटक त्यो सबै भयो। अब त्यो सबै भयो पछि अन्तमा म मेरो ससुराली घरमा बास बसेको थिएँ। अब छिचोलेरै कुरा गर्नु पर्दाखेरि बास पनि किन बसेको थिएँ त्यो पनि भनिहालौँ। जुन चाहिँ मैले अघि गोरुको कुरा गरेँ, म त बस्तीवाला मान्छे, म त सबै बस्तीको काम गर्ने, ससुराली घरलाई पनि अब बहिष्कार गरेको छ। ससुराली घरको खेत जोत्नु पर्ने थियो, खेत जोताइ हुँदै थियो। मैले मेरो अब अरू त आउँदैन, बहिष्कार गरेको छ, म आफै गएर मेरो गोरु नै लगेर ससुराली घरमा खेत जोतेर बेलुका चाहिँ मैले गोरु उतै बाँधेको थिएँ। बेलुका गोरु उतै बाँध्दाखेरि ती गाउँमा जीएनएलएफकै क्याडरहरू मध्ये पनि कोही त फेरि मेरो हितैषीहरू शुभचिन्तकहरू पनि थियो नि त। आज राति चाहिँ यहाँबाट तिम्रो गोरु चाहिँ तानेर गोसखान लाने प्लान भएको छ है, के गर्छौ भनेर मलाई साँझमै खबर दियो। त्यो खबर दिएपछि अब जसो त होला, आए आप गए झटारो भनेर म पनि अलिक काँचो काँचै थिएँ, म पनि अलिक तयारी नै भएर ससुरालीको घरमा गएर अब सुतेँ, गोरु रुङ्दै सुतेँ। अब त्यो गोरु तान्नु आएछ भने चाहिँ जे होला होला भनेर मैले पनि अति भइसक्यो, अब चाहिँ सीमा नाग्यो भन्ने मैले पनि जिउ छाड्न थालिसकेका थिए र म सुतेको थिएँ। म सुत्दाखेरि ससुरालीको घरमा पुरा मान्छेले घेरिराखेको रहेछ। हेर्नु है, पुरा त्यो घटागुद्रु गरेको त सुने, घेरिराखेको रहेछ। अब घेरिराख्दाखेरि मेरो कारणले चाहिँ त्यो ससुराली घर चाहिँ तहस नहस गरिदियो भनेदेखि त राम्रो भएन, मेरो कारणले हो नि त त्यो त। अन्त म यसो बाहिर निस्केर के हो कसो हो के हो भन्दा मलाई तानेर मासतिर लग्यो। अब मलाई तानेर मासतिर लगेपछि चाहिँ मलाई त्यहाँ सबैजना भएर घेरेर राख्यो। धनुकाँड बोक्ने बेग्लै थियो, भाला बोक्ने बेग्लै थियो, खुकुरी बोक्ने बेग्लै थियो, डन्ठा बोक्ने त कति हो कति, 200-250 मान्छे थियो। त्यो मध्येमा धेरै जसो मेरै गाउँकोहरू थियो, जो चाहिँ करकापमा आएकोहरू पनि थियो। अनि मलाई लगेर त्यहाँ एकदमै अब मार्ने तर्खरमा उनीहरू हुँदाखेरि चाहिँ त्यहाँबाट सवाल जवाब भयो। सवाल जवाबमा चाहिँ मैले यस्तो प्रकारले तर्क गरेँ कि उनीहरूलाई जवाब दिने ठाउँ थिएन। यही आन्दोलनकै बारेमा मलाई तर्कहरू गर्यो, जवाब दिने ठाउँ थिएन। जवाब दिने ठाउँ नहुँदाखेरि चाहिँ त्यहाँबाट उनीहरूले उनीहरूको त्यति बेलाको चिफ कन्भेनर दलजित साम्पाङ राई थियो, जो आज पनि जिउँदो छ। अब ऊ मान्छे चाहिँ को भन्नुहुन्छ भने हाम्रो ननिता गौतमको सहोदर दाजु हो, ऊ थियो चिफ कन्भेनर चाहिँ। उसलाई बोलाउन घरमा गइयो, पठायो केटाहरू। उसलाई बोलाएर ल्याएपछि उसले लो अब यस्तो यस्तो भएछ, यस्तो यस्तो ठिक मान्छे फेला पारेछौ, अब तिमीहरूको ले चाहेको कुरा चाहिँ फत्ते गर भन्नुको मतलब मलाई सिद्ध्याउ भनेर उसले त फरमान पनि जारी गरेको। र त्यस बखत मेरो अवस्था कस्तो थियो होला, आज मेरो ठाउँमा उभिएर कसैले पनि त्यो कुरो कल्पना गरी हेर्नुहोस् त।
तपाईँलाई पुलिस ताकेको थियो, गर्दनमा पिस्तोल ताकेको थियो।
थियो, सबै गरेको थियो, भाला छातीमा अगाडि पछाडि भाला, कनपटामा रिभल्भर, के अरे दुईपट्टि घाँसीमा खुकुरी राखेर तयारी थियो। त्यो हुँदाखेरि मैले बातचित गर्दै गर्दाखेरि त्यहाँ फेरि एउटा हिन्दी पिक्चरको कहानी जस्तो प्याथेटिक एउटा सिन पनि भएको छ। त्यो राति जब मलाई त्यसरी पक्रेर लगेपछि मेरो ससुराली घरमा मेरो सालीहरू, दुईजना सालीहरू जो अहिले बिहा भएर कालिम्पोङ बजारमै हुनुहुन्छ, तर उनीहरूको म नाम लिँदिनँ, दुईजना मसिना सालीहरू जो चाहिँ बस्तीमा काम कुरो गर्दाखेरि खुट्टा धुलोले फुट्छ, धुलोले खुट्टा फुटेकोमा चाहिँ ग्लेसरिन लगाएर लुगामा लाग्छ भनेर चाहिँ मोचा लगाएर सुतेको मसिनो सालीहरू। मेरो सासु आमाले जा भेनालाई मार्नु आँट्यो, माथि घरमा गएर भेनाको घरमा गएर दिदीहरूलाई गएर भन्दे भन्दा चाहिँ त्यो दुईजना मसिनो नानीहरू 1 बजी राति पटेर बाँसघारी छ त्यो बाटो जानुपर्ने ससुराली घरदेखि मेरो घर, राति गएर घरमा खबर दिएको। घरमा खबर दिइसकेपछि अब घरमा अब कौतूहल भयो, अब हल्लाखल्ला भयो। त्यो हुँदाखेरि आमाको मन, मेरी आमाले गाउँघर तल्लो घर माथिल्लो घरमा गुहार माग्नु जानुभयो, कहीँ पनि गुहार पाउनु भएन। र त्यस बखत आमा केही क्षणको निम्ति मुर्छा पनि पर्नुभयो भनेर त्यति बेला मलाई घर परिवारले सुनाएको। हेर्नुहोस् है, त्यहाँदेखि अब बाबा, बुढो बाबा र त्रिलोक चाहिँ जहाँनिर मलाई समातेको त्यो गरेको, त्योदेखि अलिक माथि एउटा डाँडा छ, त्यो डाँडामा आएर चाहिँ वार्तालाप अलिक गलाङगुलुङ सुन्नुभएछ र त्यहाँ बसेर कान थापेर सुन्दाखेरि कुराको गेडा चाहिँ बुझ्दैन, तर एकदम जोड जोडले चर्काचर्की त्यहाँ तर्क चाहिँ हुँदैछ। त्यो हुँदाखेरि चाहिँ मेरो भाइ त्रिलोकले चाहिँ के भनेछ भने, होइन बुवा दाजुलाई अभर परेको छ, म जान्छु। म जान्छु भन्दाखेरि मेरो बुढो बाउले मेरो भाइ त्रिलोकलाई अँगालो मारेर, हेर छोरा तँ नजा, हामी बाबुआमाको तै दोडा हो छोराहरू भनेको, आज त त्यसलाई त दाजुलाई त मार्छै मार्छ, अब तँ गइस् भने तँलाई पनि मार्छ, अनि हामी चाहिँ कस्तो मुख हेरेर बाँच्नु भनेर बाउ अँगालो मारेर रुनु भयो। तर भाइ अब आँटिलो थियो, अनि त्यसले होइन जे होस् म जान्छु भनेर चाहिँ त्यहाँबाट भाइ आयो। भाइ आउँदै गर्दाखेरि चाहिँ त्यसले कानपुरे बुट लगाएको रहेछ, घरा घरा घथा घथा गर्दै आउँदाखेरि चाहिँ सबैको ध्यान चाहिँ उँभो आउने आगन्तुकपट्टि गयो। त्यो आवाजपट्टि जाँदाखेरि चाहिँ अनि मैले चाहिँ मलाई ताकेको हतियार चाहिँ मैले उसलाई चिफ कन्भेनरलाई मैले ऊपट्टि सोझ्याएँ। पिस्तोल थियो, अब त्यो ओरिजिनल थियो कि डुप्लिकेट थियो कि त्यो मलाई थाहा थिएन, गोली थियो गोली थिएन थाहा थिएन। तर त्यो चाहिँ एउटा साँच्चै अहिले कल्पना गर्नु हो भने त्यो मोटामोटी हिन्दी पिक्चरको एउटा सिन जस्तो अहिले सोच्छु क्या म नि। अन्त त्यो भइसकेपछि चाहिँ त्यहाँबाट त्रिलोकले एकदमै तगडा आर्गुमेन्ट राख्यो। फेरि त्यसले उसले सिधै भन्यो, अरे तपाईँहरूले के गरेको यो, तिमीहरूले के गरेको यो, मेरो दाजुलाई मार्दा गोर्खाल्यान्ड बनिन्छ त, गोर्खाल्यान्ड बनिन्छ भनेदेखि चाहिँ मेरो दाजुलाई मात्रै होइन हामी सबै सन्तानलाई मार काट, तर हामीलाई काटिसकेपछि गोर्खाल्यान्ड बनिएको हुनुपर्छ है, होइन भने हामी सम्पूर्ण परिवारको थोपा थोपा रगतले यो तिमीहरूलाई सन्तान दर सन्तान पिरोल छ है, यति चाहिँ याद गर्नु भन्दाखेरि अब त्यहाँ हाम्रो पक्षको मान्छेहरू पनि त थियो जो करकापमा आएको थियो, हाम्रो पक्षको मान्छेहरू पनि थियो, उनीहरू त बोलेको थिएन, आर्गुमेन्टमा पनि बोलेको थिएन। ती मध्येमा एकजना बुढा मान्छे मभन्दा सिनियर जो अहिले बितेर जानुभयो, उसको मैले झट्टै नाम चाहिँ बिर्सेँ, उसलाई चाहिँ गाउँमा चाहिँ लुइटेल कान्छा भनेर, वीरबहादुर लुइटेल, वीरबहादुर छेत्री लुइटेल कान्छा भनेर चिनिन्थ्यो। बिचरा बितेर जानुभयो वीरबहादुर छेत्री। र उहाँले भन्नुभयो, अरे तिमीहरूकोमा त केही कुरै छैन रहेछ, अहिले मैले जति पनि यहाँ तर्क सुने देशभक्त भाइको कुरोको जवाब त तिमीहरू कसैले दिनु सक्ने तिमीहरूकोमा त क्षमतै छैन, मैले देखेँ सुने, अन्त यो त जम्मै अफवाह कुरा रहेछ त, यसो गरेर चाहिँ किन दुःख दिस हामीलाई? म त बुढो मान्छे, 70 वर्ष पुग्न लागेको मान्छे, यी मेरो यहाँ ओह्रालो आउँदाखेरि ढुङ्गामा ठोकिएर नङ उक्कियो, यो मेरो बनाइदियो त अब, त्यसै भन्नुभयो। अन्त यो के पारा हो? यसरी गोर्खाल्यान्ड हुन्छ? तिमीहरूले लगाएको आरोप अनुसार त यहाँ त कुनै आरोप नै सिद्ध भएन त, तिमीहरूले गर्नै सकेनौ। यत्रो 150-200 जनालाई त देशभक्त एउटैले लितिपिति पारे त कुराले तर्कले, अन्त यो हावाको काम कुरो किन गरेको भनेर ऊ राखिएपछि चाहिँ त्यहाँबाट सबैजना ठन्डा भयो है। सबैजना ठन्डा भएर लास्टमा के भन्यो चिफ कन्भेनरले, होइन यिनीहरूलाई यहाँ हामीलाई मान्छे एकट्ठा गरेर के अरे यहाँ भुल्याएर अर्कोपट्टि केही गर्ने पनि यिनीहरूको चाल पनि हुनसक्छ, र अब गएर सबैले आफ्नो आफ्नो खटाएको ठाउँ ठाउँमा गएर नै त्यहाँ गएर चाहिँ अब त्यहाँ रखवाली गर्नु र भाइहरू अब जाऊ हिँड भनेर फर्केर गएको। अनि म घरमा आएको। त्यस्तो त्यस्तो अवस्था भएको भन्योपछि सुभाष घिसिङलाई थाहा थियो नि त रेणुलिना सुब्बाको घर परिवारलाई यस्तो भएको छ, यस्तो गरेको छ भनेर। लु मानिलिउँ उसले गरेन अरे, उसले भनेन अरे, अराएन अरे, तर उसको क्याडरहरूले उसको सेकेन्ड लाइन थर्ड लाइनको त गरे नि त
एउटा विधायिका परिवार
परिवारमा। तर यो यसो गर्नु हुँदैन, तिमीहरूले यसो नगर, समाज बहिष्कार उठा भनेर चाहिँ किन भनेन?
कति समयसम्म चलेको महिना?
6 महिना, 6 महिना। एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने विचार गर्नुहोस्, म बस्तीवाला परे, आफ्नो हातले हलो जोतेर अन्नबाली उब्जाएर घरमा खाने अन्न टन्न थियो, किन्नु पर्दैन थियो। हेर्नुहोस् है, दुध ठिका 40-45 लिटर थियो, तेलको लागि तोरी पेलेर आफ्नै घरमा तोरी उब्जाएर पेलेर घरकै तेल 6 महिना खानु पुग्थ्यो, त्यो सकिएको थियो। त्यहाँदेखि तोरी पिस्न पनि भ्याइएको थिएन, हो कि पुरानो तोरी पिस्ने भ्याइएको थिएन। अन्त भुटुनको कुरा गर्नु पर्दाखेरि मजाले घिउको भुटुन खाइयो, दुध मही घरमै थियो, घिउको खाइयो, नुन सुन हेनतेन सबै कुरो यता त्यता त। त्यसो त गाउँमा शुभचिन्तकहरू पनि थिए नि, उनीहरूले आँखा छलेर जोगिएर रातसाँझ गरेर भए पनि उनीहरूले चाहिने कुराहरू सहयोग पुर्याउने घर गाउँलेहरू पनि थियो नि त। उनीहरू त करकापमा परेर चाहिँ अब डरको मारे चाहिँ उनीहरूले यो काम गर्नु परेको हो नि त। र यति यति भएको र यहाँसम्म भएपछि अब के यो कुरा अवार्डको कुरा मैले अघि नै भनिहालेँ, 36को आँकडा उत्तर ध्रुव र दक्षिण ध्रुवको कुरा मैले अघि नै भनिहालेँ। अन्त यो रेणुलिना सुब्बाले पाउनु अनि रेणुलिना सुब्बाले थाप्नु के यो नीतिगत सही साबित हुन्छ?
जसले प्रताडना गर्यो उसैको नाममा पुरस्कार,
पुरस्कार नीतिगत यो सही साबित हुन्छ? यो न्यायसङ्गत हुन्छ? र हुन्छ होला अरूलाई, तर म स्वयं देशभक्त सुब्बालाई चाहिँ यो कुरो चाहिँ मलाई चाहिँ पटक्कै पचेको छैन। कि यो मलाई पचेको छैन भनेर यो गणतन्त्रमा मैले के आफ्नो अभिव्यक्त व्यक्त गर्नु पाउँछु कि पाउँदिनँ, सक्छु कि सक्दिनँ? र खास कुरा यो र यति मात्र होइन, अब यो जुन चाहिँ अघि नै भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु, 36को आँकडा किन चाहिँ सुभाष घिसिङको नामको स्मृति पत्र चाहिँ रेणुलिना सुब्बालाई चाहिँ किन त?
के लाग्छ तपाईँलाई?
मलाई त लाग्छ भाइ यो भित्र ठुलो षड्यन्त्र छ। यो त्यसै आफ्नो खुल्ला हृदयले सुभाष घिसिङ स्मृति पुरस्कार जीएनएलएफ को पक्षको अनि दिने गोर्खा प्रजातान्त्रिक पक्षको, यो उनीहरूले त्यसै खुल्ला हृदयले दिएको जस्तो चाहिँ मलाई चाहिँ भान भएको छैन, लागेको छैन।
यो पछाडि पनि कुनै कन्सपिरेसी छ भनेर
अब यो पछाडि ठुलै कन्सपिरेसी हुनुपर्छ अथवा छ भने जस्तो म किटान गरेर छ त भन्दिनँ, तर अलिअलि मैले गन्ध पाए अनुसार यो भित्र ठुलै कन्सपिरेसी छ, जुन कन्सपिरेसीले चाहिँ अहिले हालमा होइन तर कालान्तरमा गएर चाहिँ यो कारवाहीले चाहिँ हाम्रो जाति, हाम्रो भूभाग, हाम्रो माटो र हाम्रो आम जनतालाई ठुलो एउटा धोका अथवा भड्खालोमा हाल्ने कार्य त छैन, भएको छैन भन्ने शङ्काले म ग्रसित छु। गणतन्त्रमा शङ्का गर्नु पाइन्छ होइन, त्यो शङ्काले म ग्रसित छु। र भन्छु एउटै कुरा, मेरी आमा 90 वर्ष अहिले टेक्नुभयो, मेरो बाउभन्दा मेरो आमा 7 वर्षकी कान्छी, मेरो बाउ अहिले सन्तानै चल्दैछ भनेपछि 90 आमा। र यो बुढेसकालमा आमाको साह्रै मानसिकता पनि ठिक छैन, किनभने अब उमेरले गर्दा हो, उमेरले गर्दाखेरि अहिलेको अहिले कुराहरू बिर्सिनुहुन्छ, राखेको सामानहरू कुन ठाउँमा राखेको थिएँ अघि राखेको अहिले बिर्सिनुहुन्छ। त्यो अवस्थामा पुगेको मान्छे र आफूले जिन्दगीभर गरेको के अरे कुराको कसैले प्रशंसा गरिदिन्छ भने त बुढाबुढी मान्छे त दुखी हुने त कुरा आएन नि, होइन? निसन्देह खुसी नै हुन्छ नि, होइन? र त्यो आधारमा अहिले मेरी आमा खुसी हुनुहुन्छ, उनलाई खासै कुरो भने थाहा छैन र खुसी हुनुहुन्छ अघि। र अब आमालाई मैले भन्नु पनि केही छैन, अब बुढेसकालमा मन दुखाउनु पनि छैन, उहाँले थाप्ने अठोट गर्नुभयो होइन, उहाँले थाप्ने अठोट गर्नुभयो, अब थाप्नु पनि हुन्छ होला। तर म सबैलाई यति नै भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मेरो एकदमै प्रौढ उमेरमा पुगिसकेको मेरी आमा, अब 90 वर्ष टेकेकी मेरी आमालाई कसैले पनि आफ्नो स्वार्थ सिद्धको निम्ति प्रयोग चाहिँ नगरिदिने अनुरोध गर्न चाहन्छु। जसले पनि प्रयोग चाहिँ नगरिदिने म अनुरोध गर्न चाहन्छु। र अब भन्नु त अरू त्यस्तो केही छैन।
फिलहाल त अब तपाईँ यो कुरा भन्दै गर्दा अब यो त पहिलोपल्ट यस्तो कुरा चाहिँ गर्नु जाँदैछ, चर्चामा जाँदैछ।
हजुर,
आमाले पुरस्कार पाएको कुरामा मान्छेहरू कतिजना त खुसी नै छ है, परिवारको मान्छेलाई मात्रै त्यतिखेर त्यो ट्रमा थाहा छ र तपाईँले सहन सक्नु भएन र भन्दै हुनुहुन्छ। र आमाले पुरस्कार पाउँदै गर्दाखेरि छोराले यसो नभनिदिनु पर्ने भन्नु के भन्नुहुन्छ?
होइन, अब म त कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे। यो विषय मैले आमालाई नसुनाइकन आमासँग लुकाएर मैले यो आमालाई सरप्राइज दिने मैले कार्य गरेकै होइन। म स्वयं हिजो गएँ आमाकोमा, आमालाई भेटेँ, बातचित गरेँ, बाउसँग पनि बातचित गरेँ, दिदीबहिनीसँग पनि बातचित गरेँ। दिदी बहिनी बाउको पनि कुरो यही छ, कुरो यही छ। र त्यसले गर्दाखेरि चाहिँ मैले आमासँग पनि कुरा गरेँ। अब आमा अलिकति अब सबैलाई थाहा भएको मान्छे, आमा अलिक हठी स्वभावको हुनुहुन्छ। अन्त अब मेरो कुरा चाहिँ आमाले होइन तैँले जेसुकै भन्, अब मैले त वचन दिइसकेँ, तैँले जेसुकै भन् भन्नुभयो। त मैले चाहिँ भने ठिकै छ, तपाईँले वचन दिनुभयो, तपाईँलाई म यो पुरस्कार नथाप्नु त पटक्कै भन्दिनँ, कदापि भन्दिनँ, त्यो भन्ने मेरो अधिकार पनि छैन, तपाईँ त मेरो आमा हो होइन। तर दुःखको कुरा चाहिँ यति नै हो, तपाईँले कोहीसँग सरसल्लाह घर परिवारमा चाहिँ त्योभन्दा पहिला चाहिँ के गरौँ कसो गरौँ भनेर सरसल्लाह गर्नु भएन, त्यो तपाईँको कुरा है। र त्यसमा मलाई दुःख लागेको र तपाईँलाई म एउटा कुरा चाहिँ भनिराख्छु, मलाई चित्त नबुझेको कुरो चाहिँ म भोलि प्रेसमा चाहिँ कुरा चाहिँ राख्छु है आमा, त्यसमा दुःख नगर्नु चाहिँ म भनेर आएको। नगर त भन्नु हुँदै थियो अघि, र अब त्यो चाहिँ मैले भनेरै आएको। र अब मैले त यतिसम्म पनि भनेको छु आमालाई, यतिसम्म पनि भनेको छु आमालाई, सुझाउ दिएको नि, भनेको होइन, अर्डर दिएको होइन, सुझाउ दिएको। जीएनएलएफ पार्टी र सुभाष घिसिङको बारेमा धेरैलाई जानकारी छ अघि, के थियो कस्तो थियो धेरैलाई जानकारी छ। नदेख्ने नसुन्ने मान्छेले पनि पढेको छ, इतिहास बनिएको इतिहास पढेको छ। र मैले सिधै भनिदिएको छु, त्यो अवार्ड थाप्दाखेरि तपाईँलाई एक दुई शब्द त बोल्नु लाउँछ, सुभाष घिसिङको सकारात्मक कुरोले मात्रै बढी बढाइ नगर्नुहोस् है। यदि तपाईँ आफूलाई परिपक्व छु भन्नुहुन्छ भने नकारात्मक पाटोलाई पनि छुवाएर आउनुहोस् है त, म तपाईँको सम्भाषण सुन्छु सम्म भनेको छु।